안녕하세요। नमस्ते, अवान्त एकाडेमीबाट हिजो अस्तिको जस्तै आज पनि हामी यो तपाईहरुलाई फुलक्युचिक थोङ्सा, त्यसपछि गएर अहिलेको मित्सुल फुबुनदेखि लिएर विभिन्न ग्रामेटिकल्ली अनि अन्य त्योभन्दा बाहेक अन्य भिडियोहरू पनि हामीले लिएर आउने कोसिस गरिरहेका छौँ र सकेसम्म हामीले कन्टिन्यू दिने पनि प्रयास जारी राख्नेछौँ। आज चाहिँ फुलक्युचिक थोङ्सामा पनि तपाईको फुलक्युचिक थोङ्साका विभिन्न नियमहरू छन्। विशेष गरी हामी 7वटा नियमहरूलाई चाहिँ अध्ययन गर्छौँ फुलक्युचिक थोङ्सामा। ती 7वटा नियमहरू मध्ये पनि हिजो सरले भन्नुभएको थियो रे रको बारेमा, र फुलक्युचिक थोङ्साको बारेमा सम्पूर्ण विद्यार्थी साथीहरूलाई धेर थोर मैले भनेको थिएँ भनेर सरले भन्नुहुन्थ्यो। त्यसैलाई नै म आज तपाईहरुको समय अथवा र फुलक्युचिक थोङ्साको बारेमा चाहिँ छोटो जानकारी गराउने चाहिँ कोसिस गर्नेछु। अब हामी बोर्डतिर जाउँ। र फुलक्युचिक थोङ्साको बारेमा छोटो मिठो भिडियो है तपाईहरुको लागि चाहिँ हामी प्रदान गर्ने कोसिस गर्नेछौँ। र फुलक्युचिक थोङ्सा भनेर चाहिँ र फुलक्युचिक थोङ्सा, यसमा चाहिँ दुई तीनवटा नियमहरू चाहिँ यसको बारेमा दुई तीनवटा नियमहरू लेखौँ। एक नम्बरमा चाहिँ हामी के भन्छौँ भने भिएसटी को अन्तमा र फाच्चिम आएमा, र फाच्चिम आएमा भवेल इन्डिङमा लाग्ने नियम लगाउने। भवेल इन्डिङमा लाग्ने नियम लगाउनु पर्छ, लगाउनु पर्छ। अर्को दुई नम्बरमा के बुझ्नु भने भिएसटीमा रहेको रले, भिएसटीमा रहेको रले न ब सबाट आएको कुनै पनि ग्रामेटिकल्ली सूत्र भेटेमा रलाई हटाउनु पर्छ, हटाउनु पर्छ। अर्को हामीले यसमा अर्को जान्नुपर्ने कुरा भनेको भिएसटीमा र अनि सूत्रमा पनि है, सूत्रमा पनि अथवा ग्रामेटिकली सूत्रमा पनि र आएमा अथवा र प्लस र, रले र भेटेमा अथवा दुईटा र हुने अवस्था आएमा एउटा रलाई साझा लिनुपर्छ, साझा लिनुपर्छ अथवा कमन लिनुपर्छ भनेर चाहिँ बुझ्नु पर्यो। हामीले यो र फुलक्युचिक थोङ्साका विभिन्न विभिन्न नियमहरू मध्ये पनि र फुलक्युचिक थोङ्सामा चाहिँ भिएसटी को अन्तमा हामीले सबैभन्दा पहिला तपाईहरुलाई भिएसटी त पक्कै पनि फुलक्युचिक लेभलमा फुलक्युचिक थोङ्सा पढ्न त्यो पढ्ने लेभलमा पुगेको साथीहरूलाई भिएसटी भनेको बुझ्नुहुन्छ। जब हामी दा क्रियाबाट दा हटाइसकेपछि बाँकी रहेको भागलाई हामी भिएसटी भन्छौँ, धातु भन्छौँ अथवा अगान भन्छौँ। हामीमा चाहिँ विभिन्न सूत्रहरू नै भिएसटी भनेर नै सूत्र लेखेको भएर तपाईहरुलाई बुझ्न पनि अगान र धातु भन्दा भिएसटी नै सहज होला। त्यही भएर मैले भिएसटी भनेर नै लेखेँ। भिएसटी को अन्तमा र फाच्चिम आएमा, र फाच्चिम अथवा कन्सोनेन्ट इन्डिङ भयो भने हामी कन्सोनेन्ट इन्डिङको सूत्र लगाउँछौँ भन्छौँ। तर र चाहिँ कन्सोनेन्ट इन्डिङ अथवा व्यञ्जन वर्ण भए तापनि यसमा चाहिँ भवेल इन्डिङमा लाग्ने नियम लगाउनु पर्छ। एउटा त्यो कुरा याद गर्ने। अर्को चाहिँ भिएसटीमा रहेको रले, भिएसटीमा र इन्डिङ छ र भिएसटीमा रले चाहिँ न ब र स, न व्यञ्जन वर्ण, ब व्यञ्जन वर्ण र स व्यञ्जन वर्णबाट आएको सूत्र भेटेमा रलाई चाहिँ हटाउनु पर्छ।
भवेल इन्डिङको नियम लगाउनु पर्छ, लगाए तापनि त्यो भिएसटीमा रहेको रले चाहिँ नबाट आएको, बबाट आएको र सबाट आएको सूत्र भेटेमा रलाई हटाउनु पर्छ। अरू फेरि र बाहेक, न, ब र स बाहेक अरू सूत्रहरू आएको छ भने चाहिँ हटाउनु परेन। अर्को भिएसटीमा र अनि सूत्रमा पनि र आएमा, कुनै पनि सूत्रहरू त्यस्तो हुन्छ, भिएसटीको इन्डिङमा नि र छ र सूत्रमा पनि भवेल इन्डिङको नियम लगाउँदाखेरि चाहिँ र नै आएमा, त्यहाँ दुईवटा र हुँदाखेरि चाहिँ एउटा रलाई चाहिँ साझा लिनुपर्छ अथवा हटाउनुपर्छ अथवा कमन लिनुपर्छ भनेर चाहिँ बुझ्नु पर्यो। मेन तपाईले यी तीनटा कुराहरू बुझ्नुभयो भने र फुल्क्युचिक थोङ्सा चाहिँ सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब यो तपाईहरूले एकछिन भिडियोलाई चाहिँ तपाईले सार्न पनि सक्नुहुन्छ, सार्न सक्नु भएन भने स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यो पछि यो नियमलाई हामीले थाहा पाइसकेपछि जुनसुकै सूत्रमा पनि सजिलै हामीले प्रयोग गर्न सक्छौँ। अब यसलाई म मेट्छु अनि म तपाईलाई भने जस्तै यो नियम अनुसार नै सूत्र राखेर चाहिँ तपाईलाई कसरी परिवर्तन गर्ने त र फुल्क्युचिक थोङ्साका क्रिया अथवा र फुल्क्युचिक थोङ्सालाई भनेर चाहिँ म थोरै देखाउनेछु। अब यो मैले मेटेँ तपाईहरूको लागि। अर्को अब यसलाई भर्बलाई कसरी प्रयोग गर्ने भनेर चाहिँ त्यतातिर म कोसिस गर्नेछु। भर्खरै हामीले लेखेको नियमलाई नियम अनुसार हेर्दाखेरि चाहिँ जस्तो हामीले फल्दा भन्ने क्रिया, फल्दा माने कमाउनु भन्ने हुन्छ, कमाउनु भन्ने हुन्छ। अब यसलाई अघि मैले भनेको रबाट आउने, के अरे नबाट आउने, बबाट आउने र सबाट आउने सूत्रहरू एकचोटि लेखौँ। जस्तो हामीले भिएसटी प्लस एउटा बनिदा र सुम्निदा, सुम्निदा चाहिँ छु छ छौ छि नु हुन्छ, सिम्पल प्रेजेन्ट टेन्स अथवा ह्यन्जे सिजेको फर्मलको सूत्र भयो। अर्को सूत्र लेखौँ भिएसटी प्लस सेयो उसेयो, हामीले नु होस् भनेर पढ्छौँ यो सूत्रलाई। त्यस्तै गरी अर्को सूत्र लेखौँ भिएसटी प्लस यो निका उनिका भनेर लेखौँ। अर्को एउटा सूत्र लेखौँ भिएसटी प्लस म्यान उमेन भन्ने सूत्रहरू लेखौँ। हामीले भर्खरै माथि के भनेका थियौँ भने यदि भिएसटीमा र फाच्चिम छ भने यो सबैलाई हामी भर्ब भन्छौँ, क्रिया भन्छौँ अथवा थोङ्सा भन्छौँ। यसको दा काटेपछि जे बाँकी रहन्छ त्यसलाई हामी भिएसटी भन्छौँ। सबैभन्दा पहिला हामीले जुनसुकै सूत्रमा हामीले भर्बलाई चाहिँ सूत्रमा जोड्दाखेरि अथवा ग्रामरमा जोड्दाखेरि चाहिँ दा हटाएर भिएसटी बनाउनु पर्छ। भिएसटी भनेको ग्रामरको बेस पोइन्ट हो। भिएसटीलाई हेरेर हामीले कुन सूत्र लगाउने भनेर छुट्याउने भएको भएर सबैभन्दा पहिला चाहिँ हामीले भिएसटीलाई एकदम ख्याल गर्नुपर्छ। अब अघि भनेको नियम अनुसारै हामीले भिएसटीको अन्तमा हेर्नुहोस् त, भिएसटी हामीले यो फल्दाको भिएसटी फल, भिएसटीको अन्तमा र फाच्चिम छ भने भवेल इन्डिङको नियम लगाउने। यहाँनिर यो साइडको सबै के भयो, भवेल इन्डिङको नियम भयो, यो चाहिँ कन्सोनेन्ट इन्डिङको नियम भयो। अब भवेल इन्डिङको नियम यो सुरुको सूत्र बनिदा सुम्निदा सुरुको सूत्र लगाउँदाखेरि भिएसटी प्लस हामीले बनिदा लगाउँछौँ है, बनिदा लगाउँछौँ। अब यसको चाहिँ अघि हामीले के लेखेको छ भने भिएसटीको अन्तमा र इन्डिङ भएमा रले ब भेटेमा रलाई हटाउनु पर्छ, रलाई हटाउनु पर्छ, त्यो नियमले नै बताउँछ। त्यसैले र हटाइसकेपछि यो ब चाहिँ रको स्थानमा आउँछ र फम्निदा, फम्निदा माने कमाउँछु, कमाउँछ, कमाउँछिन्, कमाउनुहुन्छ भन्नुमा कुनै एउटा लेख्छु म, यहाँ ठाउँ पुगेन, कमाउँछु भनेर लेखेँ मैले। अर्को जानुस्, अर्कोमा हामीले भिएसटी भनेको चाहिँ भिएसटी हामीले त्यो फल्दा एउटैले नै मैले सबैमा राखेर हेर्ने कोसिस गरेँ। फल्दामा हामीले सेयो उसेयोमा यो हेर्नुहोस् त, यो भवेल इन्डिङमा लाग्ने सूत्र भयो। मैले यहाँनिर सेयो लगाएँ, सेयो लगाएँ, सेयो लगाउँदा यहाँ पनि रले स भेट्यो, र लगत्तै स आएमा र हटाउनु पर्छ भनेर अघि हामीले लेखेको छ। रलाई हटाएँ, रलाई हटाइसकेपछि यो फसेयो भनेर कमाउनुहोस् भन्नु पर्यो। यो चाहिँ कमाउनुहोस् भनेर भन्नु पर्यो। त्यस्तै गरी अर्को जानुहोस्, यहाँनिर निक्का उनिका भनेको एकोले एको कारणले भन्ने हुन्छ। यहाँनिर VST चाहिँ फल भयो। यसमा अब हामीले भवेल इन्डिङमा लाग्ने सूत्र भनेको निक्का भयो। मैले निक्का भन्ने सूत्र लगाएँ, निक्का भन्ने सूत्र लगाएँ। रले यहाँ पनि नभेटिसकेपछि रलाई हटाएँ। यसलाई चाहिँ यहाँ हामीले फनिका कमाएकोले, कमाएकोले अथवा कमाएको कारणले भन्दाखेरि भयो। अर्को जानुहोस् यहाँनिर। अब यहाँनिर अघि हामीले के भनेको थियौँ भने VST को अन्तमा र इन्डिङ भएमा रले न ब र स भेटेमा भवेल इन्डिङको रलाई हटाउनु पर्छ। VST मा र आउने साथै भवेल इन्डिङको नियम लाग्नुपर्छ भन्यो। यहाँनिर हामीले यो भवेल इन्डिङको नियमहरू लगायौँ यो तिनटै ठाउँमा। रले ब भेट्यो रलाई हटाइदिए, रले स भेट्यो रलाई हटाइदिए, रले न भेट्यो रलाई हटाइयो। अनि यो फम्मिदा, फसेयो र फनिका, यसरी चाहिँ हामीले र फुल्किज्यू थोङ्सालाई प्रयोग गर्न सक्छौँ। अब अर्को यहाँ तल जानुहोस्। तल जाँदाखेरि पनि अर्को एउटा हेर्नु त, यो फल्दा VST फल्दा भयो। यहाँ म्यन उम्यन भन्ने सूत्र छ। यहाँ हामी चाहिँ यसलाई चाहिँ यो अनि ए यङ भने भनेर भन्छौँ हामी। यहाँनिर फल्दामा चाहिँ हामीले भवेल इन्डिङको नियम लगाउँदाखेरि यहाँ म्यन भन्ने सूत्र लाग्ने भयो, म्यन। यहाँनिर चाहिँ र VST मा र इन्डिङ छ, भवेल इन्डिङको नियम लगायौँ, तर यहाँनिर चाहिँ यसलाई रलाई हटाउनु परेन। किन हटाउनु परेन भने यहाँनिर रले न ब र स बाट आएको सूत्र भेटेको छैन, रले म बाट आएको सूत्र भेटेको भएर यहाँनिर चाहिँ हामीले रलाई हटाउनु परेन। यसलाई चाहिँ हामीले फलमेन भन्यो भने कमायो भने, कमायो भने, कमाए भने, कमायौँ भने भनेर चाहिँ भन्नुपर्छ। अब यहाँनिर तपाईँ हामीले बुझ्नुपर्ने मेन अहिलेको कुराहरू, VST को अन्तमा र इन्डिङ आउने साथै जुनसुकै सूत्र भए पनि भवेल इन्डिङमा लाग्ने सूत्र लगाउने। भवेल इन्डिङमा लाग्ने सूत्र लगाइसकेपछि VST मा भएको रले न ब र स भेटेमा चाहिँ रलाई हटाउनु पर्दो रहेछ। तर भवेल इन्डिङकै सूत्र लगाए पनि रले न ब स बाहेकको अरू सूत्र भेट्यो भने चाहिँ रलाई हटाउनु पर्ने रहेनछ। धेरै विद्यार्थी साथीहरू झुक्किने पाठ भनेको यहाँ छ। त्यही भएर मैले तपाईँलाई हट्ने र नहट्ने सबै कुराहरू चाहिँ मैले यहाँ देखाइदिएँ। यसले गर्दाखेरि तपाईँ अरू विभिन्न सूत्रहरूमा पनि प्र्याक्टिस गरेर हेर्न सक्नुहुन्छ। सबै सूत्रहरूमा प्र्याक्टिस गरेर हेर्दाखेरि चाहिँ बुझ्न सकिन्छ। अघि लेखेको त्यो तिनवटा कुराहरूलाई विशेष गरी ख्याल गर्नुहोला। त्यसपछि अनि यो यति यस्तो तरिकाले लेख्नुभयो भने चाहिँ तपाईँलाई बुझ्न सजिलो हुन्छ। भवेल इन्डिङको नियम, पहिला भवेल इन्डिङको नियम भनेर भन्दाखेरि पनि भवेल इन्डिङको नियम यसरी यो साइडमा लेखेको जति भवेल इन्डिङमा लाग्ने सूत्र भए, यो साइडमा लेखेको जति कन्सोनेन्ट इन्डिङमा लाग्ने सूत्र भए, भवेल इन्डिङको सूत्र चाहिँ सबै ठाउँमा लगाउनै पर्यो र VST मा र आउने साथै। र कुन कुनमा हटाउने त भने न ब र स भेट्यो भने रलाई हटाउने, न ब र स बाट आएको सूत्र चाहिँ भेटेको छैन भने रलाई चाहिँ नहटाउने। जस्तो यहाँ म्यन उम्यन, रेगो उरेगो जस्ता सूत्रहरू आयो भने चाहिँ रलाई हटाउनु परेन। अब म तपाईहरुलाई अर्को एउटा फल्दा बाहेक अर्को एउटा फेरि तपाईहरुलाई म देखाउँछु। अर्को एउटा जस्तो यो फल्दापछि यल्दा भनेर भनौँ, यल्दा माने खोल्नु भनेर भन्नु पर्यो। यल्दा माने हामी खोल्नु भनेर भन्छौँ। यहाँनिर यो लाइन तपाईहरुले हेर्नुभयो भने म फेरि मेट्छु। मैले अघि फल्दाको फल भन्ने VST बनाएको थिएँ भने अहिले यल्दाको चाहिँ दा काटेपछि यल भन्ने VST हुन्छ। अब यहाँनिर एकचोटि फेरि हेरौँ यसलाई। जस्तो यल्दाको VST यहाँनिर यल, यहाँनिर रले ब भेटेपछि र हट्यो। अब यहाँनिर चाहिँ यम्निदा गर्नु पर्यो। यम्निदा, यम्निदा माने खोल्छु, खोल्छ, खोल्छु, खोल्छ, खोल्छिन्, खोल्नुहुन्छ हुने भयो। त्यस्तै गरी यहाँनिर अर्को मैले यल्दा नै राखेँ।
यल्दा नै राखेँ। यहाँनिर पनि सेओ उसेओवाला सूत्रमा भवेल इन्डिङमा लाग्ने सेओ लगाएँ। यहाँ पनि रले स भेटेपछि र हटाएर य स्य यो गर्नु पर्यो। य से यो भनेको चाहिँ खोल्नुहोस्, खोल्नुहोस् भनेर लेखेँ मैले। त्यस्तै गरी यहाँनिर यल्दामा चाहिँ यहाँनिर यल है, यहाँनिर अलिकति मेटेँ मैले, यल भिएसटी प्लस भवेलिनीको नियम निक्का लगाएँ। रले यहाँ पनि नभेटेको भएर रलाई हटाइदिनुहोस् अनि यनिका, यनिका खोलेकोले, खोलेको कारणले, खोलेको कारणले है, खोलेको कारणले। त्यस्तै गरी अर्को यहाँनिर चाहिँ म्यान उमेन छ, मैले चाहिँ भिएसटी यल भवेलिनीमा लाग्ने म्यान उमेन मध्ये भवेलिनीमा लाग्ने सूत्र मैले म्यान लगाएँ। अनि यहाँनिर रले नबस भेटेन, यल म्यान खोल्यो भने, खोल्यो भने अथवा खोले भने। यसरी नै तपाईहरूले सबै यसरी एकैचोटि तपाईँले नबसवाला सूत्र, यो बाहेक अरू पनि छ, जस्तो बनिदा सुम्निदाको ठाउँमा बसिदा उप्सिदा लगाइदिनुहोस्, सियो उसियोको ठाउँमा चाहिँ सिप्सियो उसिप्सियो लगाइदिनुहोस्, निका उनिकाको ठाउँमा चाहिँ अर्को उन नुन वाला सूत्र लगाइदिनुहोस्, मेन उमेनको ठाउँमा चाहिँ अर्को रेगो उरेगो, विभिन्न सूत्रहरू छन्। फेरि पनि एकचोटि म के भन्छु भने भिएसटीको अन्तमा र आउने साथै भवेल इन्डिङमा लाग्नेवाला सूत्र लगाउनु पर्यो। भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङमा लाग्ने त्यस्ता सूत्र हुँदाखेरि चाहिँ भवेल इन्डिङमा लाग्ने सूत्र लगाउनु पर्यो। रले न ब र स भेटेमा रलाई हटाउनु पर्यो, तर रले यहाँनिर चाहिँ माथि न ब स भेटेको छैन भने रलाई चाहिँ हटाउनु परेन। माथि चाहिँ मैले काटेँ, हटाउनु पर्यो, यो चाहिँ मैले काटिन, हटाउनु परेन। यति प्र्याक्टिस गर्नुभयो भने चाहिँ लगभग तपाईहरूले र फुल्किची थोङ्सा चाहिँ बुझ्न सक्नुहुन्छ होला। प्र्याक्टिस गर्नुहोस्, बुकमा भएका अन्य क्रियाहरूमा नि तपाईँले यसरी नै प्र्याक्टिस गर्नुहोस्। यसरी प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईहरू बुझ्न सक्नुहुन्छ भन्ने आशा गर्दै तपाईहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।